ओ साइला, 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 ओ साइला, खोइ कहाँ गए यिनीहरू? साइला, ओ साइला।
को हो? ए साहुजी पो? ए लक्ष्मीको आमा, यहाँ साहुजी आउनुभएको, त्यो बस्नलाई चकटी एउटा लिएर आउन।
ल भइगयो भइगयो, म यहाँ बस्न आएको होइन। मैले अस्ति तिमीलाई भनेको कुरा के भयो?
अस्ति?
त्यसरी बुझपचार हुन्छ र? मेरो पैसाको पैसा ब्याज सहित छिटो चाहियो।
साहुजी, पैसाको त कतै व्यवस्था गर्न सकिएन।
जहिले पनि मलाई यस्तो कुरा मन पर्दैन। जसरी पनि मलाई मेरो पैसा चाहियो।
साहुजी, कसरी कराउनु भएको? हाम्रो घर खेत सबै तपाईँकै नाउँमा त हो नि। यसरी त कराउनु पर्ने होइन जस्तो लाग्छ।
हेर साइला, तिमीहरूले लिएको पैसाको साउ र ब्याज गर्दा तिमीहरूको घर जग्गाले पनि पुग्दैन।
यो के भन्नुभएको साहुजी?
अनि के त, तिमीहरूले पैसा लिएदेखि अहिलेसम्म एक पैसा तिरे होइन, कति भयो थाहा छ? हेर साइला, तिर्दिन भनेको पनि कहिले होइन, तिरेको पनि कहिले होइन। मेरो एउटा कुरा तिमीले मान्यौ भने म तिमीलाई ऋणबाट मुक्त गरिदिन्छु।
के कुरा साहुजी?
तिम्रो एउटा छोरी मलाई देऊ भने तिमीहरूलाई म ऋणबाट मुक्त गरिदिन्छु।
कुकुर।
के भनिस्?
ऊ त्यहाँ कुकुर आयो भने नि कुकुर।
साहुजी, यो तपाईँले के भन्नुभएको? तपाईँको छोरी जस्तै त हो नि।
छोरी जस्ती त हो, तर छोरी त होइन।
अझ ले ले, यो कुकुर एउटा पनि कति भुकिरह होला। फेरि जुत्ताले हानेर पठाउँछु अनि ठिक्क हुन्छ।
हेर साइला, म अहिलेको लागि जान्छु। मैले भनेको कुरा याद छ होइन?
अझ ले ले।
के भनेको यो तिमीले? त्यसरी त ले ले भनेर त भन्नु हुँदैन नि साहुजीलाई। अब हामीले के गर्ने बुढा?
के गर्ने भन्ने, हेरौँ अब के के हुन्छ।
नमस्ते, म बले टाढैबाट आएको, पानी प्यास लाग्यो, पानी अलिकति दिनुहोस् न।
छोरी, पानी एकचोटि लिएर आऊ जाऊ त। अनि छोरी, यो पनि भित्र लैजाऊ ल।
हस्
खास कुरा के हो भने म यो प्रकृति प्रेमी हो। प्रकृतिको आनन्द लिन विभिन्न ठाउँमा घुम्ने क्रममा म आज यहाँ घुम्न आएको।
लिऊ।
धन्यवाद। तपाईँहरूलाई अप्ठ्यारो पर्दैन भने आज रातभरिको लागि म यहीँ बस्न सक्छु।
तिमी को, कहाँबाट आएको, चिनेको छैन, कसरी बास दिने?
म यहाँ बाहिरै बस्छु रातभरिको लागि, तपाईँहरू केही चिन्ता नगर्नुहोस्।
अब हुँदैन भनेर के भनौँ? आज एक रातको लागि हुँदैन र लक्ष्मी?
मलाई किन सोध्नु पर्यो, तपाईँहरूले हेरेर गर्नु न।
तपाईँहरूले चिन्ता नलिनुहोस्, बरु म यहाँ बाहिरै बस्छु।
तिमी एउटा नि भित्रै अट्छ नि, यहाँ राति बाघ भालु आउँछ।
ए हुन्छ।
जाउँ।
आमा,
किन, के भयो छोरी तिमीलाई?
केही भएको छैन।
ल पानी पिउ। चाहिने नचाहिने कुरा सम्झेर सुत्यो अनि नराम्रो सपना देख्यो होला तिमीले। ल पानी पिउ। ल भयो, सुत। अब चाहिने नचाहिने कुरा नसम्झ, सुत।
सुत छोरी सुत।
ओ साइला, साइला, जहिले पनि यिनीहरू देख्दैन, कहाँ गएको यिनीहरू? के तालको मान्छेहरू।
को हो? ए साहुजी पो। नमस्ते साहुजी।
त्यहाँ खेतमा गएर पानी पटाएर आउनु,
हस् साहुजी,
अनि तिम्रो बुढीलाई पनि सँगै लिएर जाऊ, त्यहाँ खेत गोड्नु छ गोडेर आऊ।
हामी जानै लाग्या हो।
हामी जानै लागेको हो साउजी।
अनि खै त छोरी त देख्दैन नि,
अब जहाँ गए पनि तपाईँलाई किन चाहियो साउजी?
नदेखेकोले नि। अब तिमीलाई त्यही कुरा कति भन्नु, तिमीले पैसा लिएको दिनदेखि अहिलेसम्म 5 पैसा दिएको पनि होइन, न सावा न ब्याज।
अझ ले ले, एउटा कुकुर पनि जहिले यहाँ आएर भुक्या भुकै गर्छ।
अहिले त भुक्न मात्रै भुक्यो। साइला, यो 2-4 दिनभित्र पैसा तिरेनौ भने तोक्छ पनि। ल छिट्टो खेतमा जाऊ।
हिँड, गइहालौँ।
एकछिन, को मान्छे त्यो?
कुकुर नि अरू को हुनु?
के भन्यो उहाँले? ब्याज रे सावा रे के भन्यो उहाँले?
के भन्यो भन्ने, अब गरिबको कर्म, पैसा अलिकति सापटी लिएको त्यही भनेको।
कति लिनुभयो?
कति भन्ने, घर खेत सबै उसैको नाउँमा दिइसक्यौँ, तैपनि पैसा पुग्दैन भनेर कराउन आइरहन्छ।
अनि यो घर कसको नि?
यो घर त्यही साउजीको। 72 सालमा हाम्रो घर भूकम्पले भत्किहाल्यो, त्यही भएर।
एकछिन है, भन्नुहोस् कति तिर्नुपर्ने हो?
होइन बाबु, यो हाम्रो समस्या हो, बाबुलाई किन दुःख?
म एउटा अन्जान मान्छेलाई बास दिनुभयो, खुवाउनु भयो, पिलाउनु भयो, त्यही भएर मलाई तपाईँहरू आफ्नै परिवार जस्तो लाग्छ, आफ्नै आमा बुवा जस्तो लाग्छ।
बाबुले भन्नुभयो यही ठुलो छ, यो हाम्रो समस्या हामीले नै समाधान गर्छौँ। बाबु, यो पैसा तपाईँले नै राख्नुहोस्।
तपाईँहरूकै विचार। जब तपाईँहरूले मलाई आफ्नो ठान्नुहुन्छ, तपाईँहरूलाई आवश्यकता महसुस हुन्छ, भन्नुहोस्, म आँखा चिम्लेर दिन्छु।
हिँड बुढी, हामी गइ नै हालौँ, हिँड।
हुन्छ, लौ त, हामी खेत गएर आउँछौँ, तिमी घर राम्रोसँग हेरेर बस ल।
हुन्छ हुन्छ।
एकछिन,
किन होला बाबु?
आज एक दिन ढिँडो खाउँ कि भनेर।
ढिँडो भइहाल्छ नि, हामी खेतमा गएर आउँछु अनि बनाइदिन्छु नि, हुन्न र बाबु?
हुन्छ। अनि ढिँडोसँग त्यो लोकल कुखुराको मासु खाउँ कि भन्ने विचार गरेको।
बाबुले भनेको त ठिकै हो, तर हाम्रोमा त्यो लोकल कुखुरा चाहिँ छैन बाबु।
ए हुन्छ, यो पैसा लिनुहोस्। खेतबाट फर्किँदाखेरि लोकल कुखुरा के के चाहिने लिएर आउनुहोस् है।
अब बाबुको इच्छै त्यस्तो भए हामी खेतबाट फर्केर आउँदा लिएर आउँला।
अझ अर्को एउटा कुरा पनि थियो।
अर्को एउटा कुरा।
हजुर,
के कुरा बाबु?
कुरा के भने नि, म एक दुई दिन यहीँ बास बसौँ भनेर, यदि तपाईँहरूलाई अप्ठ्यारो हुँदैन भने।
हुन्छ हुन्छ, केही पनि अप्ठ्यारो पर्दैन।
ढुक्क भएर बसे हुन्छ बाबु। हुँदैन लक्ष्मी, हुँदैन छोरी?
सधैँ मलाई मात्र हुँदैन लक्ष्मी, हुँदैन लक्ष्मी, आफै हेरेर गर्नु न।
त्यसो भए एक दुई दिन यहीँ बास बस्छु।
हुन्छ हुन्छ, ल हामी खेतमा गएर आउँछौँ है।
हस्।
को होला यो मान्छे यत्रो पैसा बोकेर आह? एकचोटि सोध्नै पर्ला जस्तो छ। कहाँ जान लागेको नि?
ए, बाहिर एकचोटि गएर आउँ भनेर, यहाँको हरियालीको एकचोटि आनन्द लिएर आउँ भनेर।
एउटा कुरा सोधौँ?
के कुरा?
तिमी खास को हो?
मतलब?
यसरी घुम्न हिँड्दा यति धेरै पैसा बोकेर त हिँड्दैन होला। तिमी खास के उद्देश्य लिएर आएको?
ए, त्यो कुरा के भने नि, म कतै घुम्न गएँ भने त्यो ठाउँमा चाहिँ मन पर्यो भने त्यहाँको जग्गा किनेर एउटा अस्थायी बसोबास जस्तो बनाऊ भनेर लिएर आएको। ल, म एकचोटि घुमेर आउँछु है। है।
हुन्छ।
लक्ष्मी, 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 ल हेर के गरिरह होला यो। लक्ष्मी,
ए कति चाँडो आएको नि?
अब खेतमा चाँडै काम सक्यो, त्यही भएर छिटो फर्केको नि।
आमा, कति कति हामी यो झुत्रे झात्रे जीवन बिताउने?
अब के गर्ने, अर्को उपाय पनि त छैन नि।
यो समयमा हामीले चाह्यो भने हाम्रो जीवन बदलिन सक्छ।
हामीले सधैँ चाहेकै हो नि, खै हाम्रो जीवन अहिलेसम्म बदलेकै होइन।
यो ब्यागको पैसाले हाम्रो जीवन बदलिन्छ।
अर्काको पैसाले हाम्रो जीवन कसरी बदलिन्छ?
अहिलेसम्म यो पैसा अरूको, हामीले चाह्यो भने हाम्रो हुन्छ।
तिम्रो मतलब?
यो मान्छे हाम्रोमा बसिरह कसैलाई थाहा छैन। फेरि यहाँ नजिक कसैको घर पनि छैन। उसलाई केही गर्यो भने पनि कसैलाई थाहा नै हुँदैन।
मतलब मार्ने?
यदि हाम्रो जीवनमा परिवर्तन ल्याउनु छ भने
होइन, के नचाहिने कुरा सोचेको तिमीले?
कसैलाई नमारे कोही बन्न सक्दैन। यो संसारको नियम हो। आज यो मौका गुम्यो भने भोलि हाम्रो जीवन त्यही नर्क हो।
यो पाप हो, यो गलत हो।
यो उमेरसम्ममा एक जोड लुगा आफ्नो इच्छाको लाउन पाएको छैन, एक गाँस आफ्नो इच्छाले खान पाएन। अझ भन्नु पर्यो भने सुन भने कस्तो सपनामा बाहेक देख्न पाउँदैन। आमा, यो गलत होइन र?
छोरीले के भनेको सुन्नु भएको छ तपाईँले?
हामीलाई चाहिने सबै सामान छ।
सुन्नु भएको छ भने तपाईँले?
तेजपात, धनियाँ सबै छ।
छोरीले त्यो मान्छेले मार्ने रे।
मार्ने भए मार्ने। तिम्रो कुरा ठिक हो छोरी, यस्तो मौका गुमाउनु हुँदैन। मलाई त्यो साउको कुरा सुन्दा सुन्दा दिक्क भइसक्यो। कति यस्तो बेकार जिन्दगी बाँचिरहने। न आजसम्म छोरीको इच्छा पुरा गर्न सकियो न बुढीको। ल त यो सामान राख, तिमीहरू यहाँ के गर्नुपर्छ गर, म बाहिर एकचोटि गएर आउँछु।
छोरी, तिमीले एकचोटि राम्रोसँग विचार गरी हेर। मान्छे मार्ने भनेको ख्याल गर्ने कुरा होइन।
तिमी चुप लाग। अब पछि हट्यो भने उयो।
त्यसो भए तिमीले मार्ने नै विचार गर्यो होइन?
ए, खेतबाट आइसक्नु भयो?
आइपुग्यो बाबु।
अनि त्यो मार्ने कुरा भइरह्यो, के मार्ने नि?
ए, भाले काट्ने भने नि।
भाले काट्ने? अनि के त?
आमाले मार्न अलमल भइरहेको थियो, त्यसलाई नमारी हामीले कहाँ खान पाइन्छ भनेर मारिदिए।
तिमीले ठिक भन्यो नानी, त्यो भाले नकाटिकन हामीले कहाँ मिठोसँग खान पाइन्छ र? यो त संसारको नियमै हो नि, यसमा चित्त दुखाउनै पर्दैन नि।
मैले नि आमालाई त्यस्तै भने हो।
साँच्चै ढिँडो तयार भयो हो? मलाई त साह्रै भोक लाग्यो।
ए पाक्यो बाबु, पाक्यो।
हस्, म हात खुट्टा धोएर आउँछु है।
ए हुन्छ हुन्छ बाबु।
अब यो कुरामा धेरै विचार नगर, तिम्रो मनले नमाने तिमी नगर, चुप लाएर बस, म आफै हेरेर गर्छु।
ए भक्ते, खै अर्को एक गिलास।
सितन पनि केही ल्याउँ कि?
पर्दैन पर्दैन, रक्सी मात्रै ल्याऊ।
जाउँ छोरी।
पहिला काम अनि मात्र खाने।
नकर, चुप लाग, सुन्ला फेरि।
खै एकजना आएकै होइन।
धेरै मिठो रहेछ, धन्यवाद। अनि तपाईँहरू खाने होइन?
ए हामी पनि खाने नै हो।
ए हस्, म सुत्न गएँ ल।
हुन्छ हस्। ल त हिँड छोरी।
तिमी चुप लाग।
25 वर्षपछि म आफ्नो घर आएँ। आमा, बुवा, बहिनीलाई 25 वर्षपछि देखेँ, धेरै खुसी लाग्यो। म उहाँको छोरो भनेर मैले भन्न सकिनँ। म भन्छु उहाँहरूलाई, समय मिलाएर भन्छु, सरप्राइज दिन्छु म उहाँहरूलाई, म उहाँको छोरो।
अर्को एउटा देऊ न, अनि गइहाल्छु।
ल ल, अब यही एउटा मात्रै, धेरै ढिलो भइसक्यो।
ल ल, म यति खाएर गइहाल्छु।
छोरी, छोरी, छोरी।
अब एउटा देऊ अनि पुग्यो, एउटा मात्र।
भयो, ढिलो भयो, कति खाइरह, ढिलो भयो, जाऊ।
किन पैसा दिँदैन भनेर? मसँग पैसा छ। ए पैसा लाऊ, खै ल्याऊ।
थाहा छ, थाहा छ मलाई, तिमीसँग पैसा भनेर पनि थाहा छ, तिम्रो घरमा को आइरहेछ भनेर पनि थाहा छ।
हे को आएर रे?
के नचाहिने कुरा गरे, दाइको छोरो घर आइरह होइन, मलाई थाहा छैन र?
छोरा? मेरो छोरा
मलाई यहीँ आएर भेटेर गएको दाइकै छोरो होइन, बलराम। बलराम।
बलराम? मेरो छोरा बलराम? बलराम, मेरो छोरा बलराम, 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 बलराम। ए, खोइ खोइ खोइ। बाबु, बाबु, बलराम, बलराम, बाबु,
बलराम, मेरो छोरा,
बाबु, बाबु, बलराम, बाबु, तिमीलाई भयो के?
मेरो छोरा,
बाबु, बलराम, बाबु,
मेरो छोरा, बलराम, बलराम। ए बुढा, यो के भएको? हाम्रो छोरालाई के भएको?
हाम्रो छोरा बलराम।
यो हाम्रो छोरालाई के भएको बलराम?
बाबु, बलराम।
यो छोरा, मेरो छोरा, यो छोरा, मेरो छोरा।
दाइ, दाइ, दाइ,
नछौ तिमीले, यसलाई हामीले छुने अधिकार छैन।
दाइ।
मैले मेरो छोरालाई 9 महिनासम्म गर्भमा राखेर जन्म दिएको, आज मैले आफ्नै छोरालाई चिन्नै सकिनँ। मेरो छोराले मलाई मेरो छोराले आमा भनेर बोलाएको थियो। मैले बुझ्न सकिनँ। यो सबै मेरो दोष हो।
होइन आमा, दोष सबै मेरो हो। मेरो लोभले, मेरो लालचले गरे हो आमा।
लक्ष्मी, लक्ष्मी,
लक्ष्मी छोरी, लक्ष्मी छोरी, लक्ष्मी, साइली, साइली, के भयो? के भयो साइली?